NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्स्क्राइब गर्न नभुल्नुहोला।
काठमाडौं होइन हिलोमाडौं भन्दा फरक नपर्ला। एकछिनसम्म त झरीले आनन्दित नै तुल्याउला, तर लगातार जब आकाश बर्सिरहन्छ कतिपयलाई दिगदार बनाउँछ। काठमाडौं उपत्यकाको त कुरै के गर्नु, पानी पर्यो कि बाटो हिँडिसक्नु हुँदैन। भत्केका सडकमा वेगमा कुद्ने सवारी साधनले पैदल यात्रीको त कुनै मतलब समेत गर्दैनन्। तैपनि मनसुन हो, आकाश त बर्सिहाल्छ। पानी परेर मौसम चिसिएको दिन वा साँझमा तातो चिया कफी सुर्क्याउँदै बार्दलीमा बसेर मजा लिनेहरू पनि यही सहरमा छन्। पानी बेस्कन दर्किरहेका बेला छाता ओढेर होस् वा भिज्दै हिँडेर आनन्द लिने पनि कम छैनन्। त्यस्तै बल्खुको सडकमा देखिएको हिलोले सवारी साधनले सास्ती बेहोर्नु परिरहेको छ। करिब एक महिनादेखि देखिएको यो हिलो अहिलेसम्म कसैले पुरेका छैनन्। एक महिना भइसक्यो बाटोमा हिलै मात्र भएकाले दिनौँ तेल भर्न आउने मान्छे घटेका छन्। साझा पेट्रोल पम्पका एक कर्मचारीले दुखेसो पोखे। त्यस्तै बाराबाट केरा लिएर आएका एक ड्राइभरको पिर अर्कै छ। मलाई बाराबाट यहाँसम्म ल्याइएको भाडा 12,000 दिन्छन्, तर यस्तो हिलोमा गाडी फसेर बनाउनलाई नै 15देखि 20 हजार लाग्ने उनले बताएका छन्।